सम्पूर्ण दाजुभाइ दिदीबहिनी बा आमा सबैलाई सधैँ जस्तो म दीपक मास्केको नमस्कार। आज मैले दुईटा विषयमा कुरा गर्ने जमर्को गरेको छु। धेरैजसो मलाई जुन प्रश्नहरू आउँछ म आजकल त्यसमा अलिक बढी फोकस गर्छु, किनभने मान्छेहरूको जिज्ञासा, उहाँहरूको कन्फ्युजनलाई चाहिँ पहिला हटाइहालौँ भनेर हो। त्यसले गर्दा आजको विषयवस्तु प्राय सबैलाई काम लाग्ने नै छ। यो के हो भने यदि तपाईँले चाहिँ दोस्रो विवाह गर्नुभएको छ, यो दुईटैलाई लागू छ है, यो भुपूलाई पनि लागू छ र उनको अडल्ट डिपेन्डेन्ट्सहरूलाई पनि लागू छ। यदि तपाईँले दोस्रो विवाह गर्नुभएको छ, तपाईँको श्रीमती बित्नुभयो, दोस्रो विवाह गर्नुभएको छ र त्यो दोस्रो विवाह गर्दाखेरि तपाईँको श्रीमतीको पहिलाको श्रीमानबाट केटाकेटीहरू छन्, छोराछोरीहरू छन् भने उनीहरू त तपाईँको सौतेनी छोराछोरीहरू भए होइन। त्यस्तो छोराछोरीलाई तपाईँले युके स्पोन्सर गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, कानुनमा के छ अथवा युकेको उसले इमिग्रेसनले त्यसलाई कसरी हेर्छ, एउटा विषय त्यो हो। अर्को विषय हो, धेरैजनाले मलाई सोध्नुहुन्छ, सर मेरो बुवा आमा चाहिँ नेपालमा हुनुहुन्छ, यहाँ छुट्टीमा आउनुभएको थियो, तर युकेमा हियरिङ हुन लाग्यो, अब उहाँ जान अहिले तुरुन्तै सक्ने स्थिति छैन, अब के गर्ने, यो त आपत पर्यो, उहाँहरू स्पोन्सर युके हुनुपर्ने भन्छन् कसैले, कसैको चाहिँ ल यहाँ मेरो बुवा आमाले पनि मसँगै हामीसँगै भिसा एप्लाई गरेको र बा आमाले त पाउनुभयो, मैले चाहिँ मेरो अपिल प्रोसेसमा गएको छु, तर मेरो बा आमा 3 महिनाभित्र युके उड्नुपर्ने, उहाँ त बिरामी हुनुभयो, हस्पिटलाइज हुनुभयो, अब के गर्ने, उहाँ मेरो चाहिँ कोर्टको हियरिङको डेट आयो भने कसले गरिदिने, यो त बडा अप्ठ्यारो भयो भन्ने यस्तो कुराहरू छ। र यो उहाँहरूको जिज्ञासा एकदम ठिक हो हगि, किनभने यहाँ धेरै चाहिँ के छ कुरा भने बाउआमा चाहिँ युकेमा हुनुपर्छ, स्पोन्सरहरू हियरिङको डेटमा उहाँहरूले चाहिँ गएर बयान दिनुपर्छ, कोर्ट एटेन्ड गर्नुपर्छ भन्ने कुराहरू छन्। यो दुईटा कुराहरूलाई म अलिकति प्रश्न पारिदिउँ तपाईँहरूलाई आज हगि। अब सोलिसिटरहरूले तपाईँहरूलाई के भनेको छ, कस्तो चाहिँ हाम्रो यहाँ चाहिँ अहिलेसम्मको प्रथा छ, त्यो अलिअलि मलाई थाहा छ, तर पनि एक्चुअल कुरा चाहिँ के हो त्यो म आज तपाईँहरूलाई प्रश्न पारिदिन चाहन्छु। र यो विषयवस्तुमा जानुभन्दा अगाडि सधैँ जस्तो यहाँहरूलाई म भनिदिउँ, म कुनै सोलिसिटर, लयर वा कुनै इमिग्रेसन एडभाइजर होइन। मैले जे जति यस्तो मटेरियल भिडियोहरू बनाउँछु यो मैले अलिकति थरो रिसर्च गरेर विज्ञहरूसँग सल्लाह गरेर तपाईँहरूको सामुमा मैले ल्याउने प्रयास गरेको छु, तपाईँहरूको व्यापक जानकारीको लागि हो यो है। ओके, अब हामी सिधै विषयवस्तुमा प्रवेश गरौँ। मलाई एउटा कमेन्ट चाहिँ यहाँ बडा इन्ट्रेस्टिङ कमेन्ट एउटा आएको छ, धेरैले मेरो भिडियोहरू मन पराइदिनु भएको छ, विशेष गरी अस्ति गोर्खालीको आइएलआरहरू क्यान्सल हुन्छ हुँदैन भन्ने बारेमा। तर एकजनाले चाहिँ के भन्नुभयो भने अलिक छिटो बोल्नुहोस् न हौ सर, तपाईँ साह्रै ढिलो बिस्तारै बोल्नु हुँदो रहेछ भन्नुभयो है। त्यो उहाँको कुरा ठिक हो, मैले बिस्तारै चाहिँ अलिकति जानी जानी नै बोलेको हो, किनभने मेरो अडियन्स जो हुनुहुन्छ मलाई मेरो भिडियोहरू हेर्ने, त्यहाँ दुई थरीको मान्छे हुनुहुन्छ, एउटा यङ जेनेरेसन अलिक छिटो कुरा बुझिहाल्ने होइन, अभन्दा अहङ्कार बुझ्ने, अर्को थरी बुढापाकाहरू हुनुहुन्छ जसलाई बिस्तारै एकदम सम्झाउँदै सम्झाउँदै भन्नुपर्ने हुन्छ। सो त्यसले गर्दा त्यो चेक एन्ड ब्यालेन्स गर्नको लागि मैले एकदम बिस्तारै भन्ने गरेको छु, त्यसको लागि माइन्ड नगर्नु होला है त। ओके, पहिला हामी सिधै विषयवस्तुमा जाउँ। त्यो हो तपाईँको चाहिँ स्टेप चिल्ड्रेन अथवा तपाईँको सौतेनी छोराछोरीहरू युके जान एलिजिबल छ कि छैन सेटलमेन्ट भिसाको लागि है। अब पहिला हामी सानो एउटा ब्याकग्राउन्डमा जाउँ। मैले यो बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई, 1997 भन्दा अगाडिका जो गोर्खाहरू छन् र तिनको डिपेन्डेन्ट्सहरू 18 वर्षभन्दा मुनिका, अहिले त अब त्योभन्दा बुढाहरू पनि जान थालिसके, हरूलाई चाहिँ स्पेसल सेटलमेन्ट राइट, ऐतिहासिक भेदभावको कारणले गर्दा ब्रिटिस सरकारले स्पेसल सेटलमेन्ट राइट दिएको है। यो कुरा एकदम राम्रो बुझ्नुहोस्। हामी लर्तरो त्यो अरू अब इन्डियाबाट जाने, अफ्रिकाबाट जाने, बङ्गलादेशबाट जानेहरू भन्दा हामी अलि भिन्न छौँ हगि। यो प्रुभ भइसकेको छ कानुनमा, चाहिँ अदालतको चाहिँ सुनवाईहरूमा।
गोर्खालीलाई विशेष सहानुभूतिको साथ हेर्नु भन्ने छ यो न्याय सर्कलमा अघि। त्यही भएर मैले तपाईहरुलाई अस्ति भनेको गोर्खालीलाई चाहिँ अरूलाई निकाले पनि गोर्खालीलाई चाहिँ आइएलआर पाइसकेकोहरूलाई निकाल्न चाहिँ निकै नाइजल फराजलाई निकै साह्रो पर्छ है। र त्यो हो। र युके गभर्मेन्टले के कुरा चाहिँ दिएको छ त हामीलाई भन्दाखेरि जो गोर्खालीहरूले 4 वर्ष र त्योभन्दा बढी चाहिँ नोकरी गर्नुभएको छ ब्रिटिस आर्मीमा, उहाँहरूलाई सेटलमेन्ट राइट दिने, जसलाई हामी आइएलआर पनि भन्छौँ, आइएलई पनि भन्छौँ अघि। अर्को हो उनको श्रीमतीहरू र 18 वर्षभन्दा मुनिका नानीहरू र अनम्यारिड पार्टनर्स पनि भन्छ। युकेमा पार्टनर भन्ने चलन छ, हाम्रो नेपालमा अहिले बिस्तारै त्यो चलन आउँदैछ। तपाईँ बिहा नगरे पनि तपाईँको लिभिङ पार्टनर हुन्छ कानुन सम्बत हो, उनीहरूले एप्लाई गर्न पाउने। र कुनै कुनै अवस्थामा चाहिँ तपाईँको वयस्क सन्तान 30, 40, 50, 60 वर्षकाहरूले पनि राम्रो प्रमाण जुटाउन सक्यो, तपाईँमा निर्भर छ भन्ने कुराहरू उहाँहरूले प्रमाण जुटाउन सक्यो भने उहाँहरू पनि जानुहुन्छ। अहिले त धेरै गइसक्नु भएको छ है, त्यो कुनै नौलो कुरा पनि भएन। र गोर्खालीहरू को यो केस चाहिँ लिगल केसहरू प्राय जसो सबै मैले अस्ति भने न्यायाधीशहरूलाई एकदम उनीहरूको स्विच अन भइहाल्छ, गोर्खालीको केस हो यो भनेपछि उनीहरूले अलिकति ए भनेर हेर्ने गरेको छ, हेलचेक्राइ गर्दैन। जस्तै यसमा सबैभन्दा इन्फ्लुएन्सियल र इम्पोर्टेन्ट चाहिँ यो एउटा R Gurung and others versus Secretary of State for Home Department 2013 को एउटा केस थियो अघि, England and Wales Court of Appeal civilian भनेर। यो यसमा चाहिँ यो कोर्टले चाहिँ यो सुनवाईले चाहिँ गोर्खालीलाई ऐतिहासिक इन्जस्टिस भएको छ र यो कुरा बिर्सनु हुँदैन भनेर भनेकोले प्राय तपाईहरुले आफ्नो रिफ्युजल लेटर हेर्नुभयो अथवा तपाईहरुलाई दिएको चिठीहरू हेर्नुभयो भने त्यसमा चाहिँ म त्यो अपिल जित्दाखेरि यो जहिले पनि कोट गरेको हुन्छ है। यो एकदम इम्पोर्टेन्ट चाहिँ मुद्दा थियो कि त्यो बेलाको। ओके, ल यो ब्याकग्राउन्ड भयो होइन। अब marriage to divorce woman with children, अब जसलाई तपाईँको श्रीमती बित्नुभयो केही कारणवश र तपाईँले अर्को बिहा गर्नुभयो है, तपाईँहरू सबै अब वयस्क हुनुहुन्छ, त्यसले गर्दा कहिलेकाहीँ चाहिँ नानी केटाकेटी भएको नै चाहिँ श्रीमती अथवा महिलासँग बिहा हुन्छ र उसको छोराछोरी पनि सहित नै हामी चाहिँ लिएर आउनु पर्ने अवस्था आउँछ होइन। यदि कुनै गोर्खाली जसको आइएलआर अलरेडी छ अथवा सेटलमेन्ट भिसा पाइसकेको छ र उसले त्यस किसिमको विवाह गरेको छ भने उसको छोराछोरीहरू ले पनि अथवा त्यो महिला जो उसको सेकेन्ड वाइफ हुनुहुन्छ उहाँको पहिलाको श्रीमानबाट भएको छोराछोरीहरूले पनि एप्लाई गर्न पाउँछ। यो कुरा राम्रो बुझ्नुहोस् अघि। त्यहाँ केही क्राइटेरियाहरू छ, क्याभिएट। त्यो नानीहरू जुन तपाईँको श्रीमतीको नानी छ, कान्छी श्रीमतीको, ऊ चाहिँ तपाईँको श्रीमतीको बायोलोजिकल नानी हुनु पर्यो, उसकै गर्भबाट जन्मेको नानी हुनु पर्यो है। उसले कुनै सङ्घ संस्थानमा गएर एडप्सन गरेको अथवा गोद लिएको चाहिँ हुनु भएन एक नम्बरमा है। त्यसपछि यो जो नानी केटाकेटीहरू छ, जस्तै गोर्खा प्यारेन्ट चाहिँ युकेमा सेटल भएर आइएलआर को स्टेटस भएको हुनु पर्यो एक नम्बरमा। दुई नम्बरमा म्यारिज तपाईँले जुन गर्नुहुन्छ त्यो स्क्याम म्यारिज हुनु भएन, भन्नाले झुट्टा कागजपत्र देखाएर बिहा गरेको अनि युके लिएर आउने छोडिदिने भन्ने त्यस्तो हुनु भएन। जेन्युन एकदमै कानुन सम्मत तपाईँले विवाह गरेको हुनु पर्यो र त्यो एप्लाई गर्दाखेरि तपाईँको स्टेप चिल्ड्रनको भिसा एप्लाई गर्दा तपाईँहरू विवाहितै हुनु पर्यो है, विवाहित भएको हुनुपर्छ। त्यो नानी केटाकेटी जसलाई तपाईँले स्पोन्सर गर्नुहुन्छ ऊ 18 वर्षभन्दा मुनिको हुनुपर्छ र उसले चाहिँ विवाह गरेर, ऊ 18 वर्षभन्दा माथि छ, उसले विवाह गरेको छ, उसले स्वतन्त्र जिन्दगी बिताएको छ, अलग्गै बसेको छ भने त्यस्तोले पाउँदैन है त। त्यो अर्को चाहिँ तेस्रो चाहिँ प्रावधान हो। अब अर्को के हो भने स्टेप फादर भन्नाले तपाईँ जसले चाहिँ विवाह गर्नुभयो नानी सहितको महिलालाई, तपाईँले एउटा बुवाको रोल खेलेको केही प्रमाण हुनु पर्यो, देखाउनु पर्यो तपाईँले। जस्तै तपाईँको नयाँ श्रीमतीको छोराछोरीको स्कुलको फिसहरू तपाईँले तिर्दिएको, स्कुलले चिठी दिएको, उसलाई महिनाभरि तपाईँले आर्थिक सहयोग गरिराखेको, सँगै बसेको ग्रुप फोटोजहरू भयो, अनि नेपालमा हुँदा सँगै बसेको त्यस्ता प्रमाणहरू। र यसले के देखाउन, यो के खोजेको अदालतले भने तपाईँले चाहिँ विवाह गर्नुभयो र नानीसहित विवाह गर्नुभयो है, र तर त्यो नानीहरूको तपाईँले जिम्मा पनि लिनुभएको छ आर्थिक रूपमा होइन, उसलाई इमोसनल रूपमा तपाईँले एउटा बुवा, उसको आफ्नै बुवा नभए तापनि उसको बुवाको चाहिँ तपाईँले त्यहाँ रोल खेल्नु भएको छ भन्ने त्यो हुनु पर्यो। र अर्को चाहिँ के हुनु पर्यो भने यो केटाकेटीहरू चाहिँ एउटै तपाईँ युके जानुभन्दा अगाडि चाहिँ तपाईँहरू सबै सँगै एउटै घरमा बसेको र एउटै हाउस होल्ड भन्छ परिवार भएको एउटा त्यस्तो प्रमाण हुनु पर्यो। र जुन यो तपाईँको श्रीमतीको पहिलाको श्रीमान हुनुहुन्छ नि होइन, हस्बेन्ड उहाँको, उसको चाहिँ अहिले यदि ऊ अलाइभ छ भने, जिउँदै हुनुहुन्छ उहाँ भने, उहाँको यसमा कुनै रोल देखिनु हुँदैन। उहाँले पनि पैसा तिरिराखेको, उहाँले पनि नानीलाई सपोर्ट गरिराखेको, उहाँको चाहिँ एकदमै फ्यामिली इन्भल्भमेन्ट छ भने त्यो हुँदैन अघि। तर यदि उहाँ बितिसक्नुभयो, स्वर्गीय हुनुभयो र तपाईँले कुनै एउटा भनौँ न, अब शब्द त राम्रो होइन, तर जस्तै विधवा हुनुहुन्छ, उहाँलाई बिहा गर्नुभयो भने त्यस्तोको प्रब्लम हुँदैन होइन। र यो चाहिँ फेरि केले गर्छ, काम गर्छ यसमा भने मैले अस्ति बारम्बार भन्छु, Article 8 European Court Convention of Human Rights, right to family life भन्छ। यो आर्टिकल 8 कानुनको दफा 8 ले एकदम काम गर्छ। त्यसमा प्रष्ट भनिएको छ परिवारलाई कसैले पनि ब्रेक गर्न मिल्दैन, छुट्याइदिन मिल्दैन होइन। अब 18 वर्षभन्दाको नानी छ, ऊ यहाँ युके नेपालमा छ, तपाईँहरू युकेमा पुग्नुभयो, अब उसलाई परिवारसँग अलगै राख्न पाइँदैन भनेर चाहिँ मानव अधिकारको यो कानुनले भनेको छ। त्यसले गर्दाखेरि अब होम अफिसले यस्तो केसमा, होम अफिस भनेको गृह मन्त्रालय है, जसले चाहिँ नेगेटिभ रोल खेल्छ, जसले चाहिँ गोर्खालीहरूलाई आउन दिनु हुँदैन, अथवा गोर्खाली मात्र होइन कुनै पनि माइग्रेसन धेरै हुँदैन युकेमा, धेरै चाहिँ यसरी बसाइसराई गरेर आउनेहरूलाई आउन दिनु हुँदैन भन्ने अफिस छ, जसको विरुद्धमा हामी मुद्दा लड्छौँ, अपिल गर्छौँ। उसले चाहिँ प्राय जसो के खोज्छ भने प्रुफ अफ लिगल रिस्पोन्सिबिलिटी, तपाईँले चाहिँ विवाह गर्दा मैले चाहिँ यो नानी केटाकेटी पनि मेरै हो भनेर मैले लिएको छु जिम्मा भन्ने कुनै त्यस्तो एउटा लिगल पेपर्स अथवा त्यसलाई सर्टिफिकेट अफ एडप्सन पनि भन्छ होइन, गोद लिएको जस्तो, त्यो गर्नुभयो भने एकदम राम्रो हुन्छ। तर यदि बाउआमा उसको बितिसकेको छ, सरी not आमा, बाउ बितिसकेको छ र तपाईँले त्यस्तो महिलालाई बिहा गर्नुभयो भने यो सब कुराहरू यो झन्झट परेन, किनभने उसको हस्बेन्ड नै छैन भने अब त्यो तपाईँले कुनै त्यस्तो लिगल उहरू फ्रेमवर्कमा जानु परेन है। र अब यसबाट के बुझिन्छ भने छोराछोरी, स्टेप छोराछोरी अथवा सौतेनी छोराछोरीहरू जान चाहिँ पाउँछन्, तर अटोमेटिकली उनको आमाले तपाईँसँग बिहा गर्यो भन्दैमा अटोमेटिकली चाहिँ होलसेलमा उसलाई पनि भिसा चाहिँ दिँदैन होइन। होम अफिसले चाहिँ पहिला पहिला धेरै केसहरू छन्, यो म आफैले पनि गरेको छु, यो सौतेनी छोराछोरीहरूलाई जान दिएको धेरै उदाहरणहरू छन् होइन। र यो चाहिँ हिस्टोरिकल इन्जस्टिस को कारणले गर्दा यो डिस्क्रिसनरी ट्रिटमेन्ट भन्छ, विशेष गरी गोर्खालीलाई लागू छ, गोर्खालीलाई मात्र लागू छ जस्तो लाग्छ मलाई है। यो विशेष चाहिँ प्रावधान छ जसले गर्दा न्यायाधीशहरूले गोर्खालीलाई अलिकति सहानुभूतिको साथमा चाहिँ अलि दया दृष्टि राखेर हेर्ने गरेको छ हगि। र अप्पर ट्राइब्युनल भन्नाले उच्च अदालतले त कतिवटा उसमा के भनेको छ भने गोर्खालीको केसमा है, यदि कुनै भूपू गोर्खालीले आइएलआर पाएको छ, युकेमा छ भने उसको पारिवारिक जिन्दगीमा धेरै हस्तक्षेप नगर्नु है अरू न्यायाधीशहरूले, उनीहरू स्पेसल केस हो। त्यसले गर्दा गोर्खालीहरूको चाहिँ फ्यामिली, यदि तिम्रो निर्णयले गोर्खालीको फ्यामिली ब्रेक हुन्छ, उनीहरू छुट्टिनु पर्ने अवस्था आउँछ भने त्यो राम्रो हुँदैन। त्यसले गर्दा यो स्पेसल केस भनेर त्यसरी तिमीहरूले हेर्नुपर्छ भनेर भनेको छ। सो अब यसबाट तपाईँहरूले के बुझ्नुहुन्छ भने गोर्खालीको कति स्ट्रङ रहेछ त। मैले त्यसै अस्तिको भिडियो बनाएको छुइनँ हगि। गोर्खालीको हाम्रो जुन आइएलआर आइएलई छ यति स्ट्रङ छ र यस्तो तरिकाले कानुन सम्बत तरिकाले हामीले पाएको छौँ कि नाइजल फराजको बाबा हजुरबाउ आए भने पनि गोर्खालीलाई युकेबाट लखेट्न सक्ने चान्स एकदम न्यून छ, एकदम न्यून है। ठुलो एक्सर्साइज गर्नुपर्छ उसले, नभए तपाईँहरू ढुक्क भएर बस्नुहोस्। यति चाहिँ मैले भने है। मैले नै यो कुरा चाहिँ तपाईँहरूलाई एउटा विश्वस्त पार्नको लागि मैले भनेको छु। अब अर्को विषयमा जाउँ। अब यो विषय पनि धेरैले मलाई सोध्नुहुन्छ। मैले अघि भने बाबा आमा र निवेदककर्ताले सँगै एप्लाई गर्नुहुन्छ आइएलआर, तर प्राय के हुन्छ भने बाबा आमा त भुपु भएकोले पाइहाल्नुहुन्छ, अब छोरा छोरीले चाहिँ प्राय पाउँदैनन् है। कसै कसैले पाउँछन्, नभए उनीहरूले अपिल गरेरै जानुपर्ने हुन्छ, पहिलो एप्लिकेसन रिफ्युज हुन्छ हैन। र त्यो भएपछि के हुन्छ भने उहाँको बाबाआमाको हातमा त भिसा पर्छ, पासपोर्ट, तर भोलि गएर के हुन्छ उहाँहरूसँग 3 महिना टाइम हुन्छ युके जाने। अब बुढाबुढी मान्छेहरू प्रायः सबैजना 75 80 90 हुनुहुन्छ है। फ्याट 3 महिना त्यो छोरालाई पर्खिँदा पर्खिँदै उहाँहरू बिरामी पर्नुहुन्छ, के होला, हस्पिटलाइज हुनुहुन्छ, अब जान नसक्ने अवस्था आयो। हेर्नुहोस् है, अब यो त बडा चाहिँ दयनीय अवस्था हो। अब त्यो निवेदककर्ता जो हुनुहुन्छ छोरा अथवा छोरी, उसलाई पनि अब डर के हुन्छ नि, ल अब बा आमा उहाँ गए पो मेरो अदालतको सुनवाईको बेलामा चाहिँ उहाँहरू त्यहाँ पुगिदिनुहुन्छ अनि मलाई मद्दत हुन्छ, अब उहाँहरू जानु नसकेको जस्तो बर्बाद हुने भयो पैसा पनि भन्ने उहाँहरूलाई पनि एउटा त्यो एउटा त्यस्तो स्कुलिङ भएर आएको छ अघि पहिलादेखि। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जब गोर्खा डिपेन्डेन्टहरूको अपिलको केसमा स्पोन्सर भनेको जहिले पनि बाउ कि आमा हो, त्योभन्दा अर्को स्पोन्सरको बेग्लै व्याख्या छ। अहिलेको लागि हामीले त्यति बुझ्नु पर्यो। लिगली बाउ कि आमाले स्पोन्सर गर्ने हो, किनभने उहाँहरू हो भुपु त, त्यसको नाताले गर्दाखेरि उहाँहरूले पनि आइएलआरको लागि एप्लाई गर्न पाएको होइन। तर यदि बाउ आमा चाहिँ नेपालमा हुनुहुन्छ, जान पाउनु भएन, अथवा युकेबाट यहाँ छोरा अथवा छोरीले अपिल गर्नुभयो, बाउ आमा जो 1 महिना टाइम छ, 5-6 महिना लागिहाल्छ मुद्दाको, 1 महिना 1.5 महिना युकेमा नेपालमा घुमेर आउँ, छोराछोरीलाई भेटेर आउँ भनेर यहाँ आउनुहुन्छ। अब यहाँ आउँदा के हुन्छ, कहिलेकाहीँ हावापानी चेन्ज के हुन्छ, खानपिन मिल्दैन, अनि उहाँहरू बिरामी पर्नुहुन्छ हगि। अनि यहाँ 4 महिना 5 महिना 6 महिनै बस्नुपर्ने स्थिति आउँछ। अब उता चाहिँ सुनवाईको दिन आयो, कोर्टको हियरिङको डेट, अब के गर्ने है। अब यस्तो बेलामा तपाईँहरू आत्तिनु जरुरी छैन। अब अरू सोलिसिटरले के भन्छ मलाई थाहा छैन, सबैजनाले तपाईँहरू आफै यहाँ हुनुपर्छ है उपस्थित भनेर भन्छ। त्यो भन्नुको अर्थ के हो भने तपाईँहरू आफै भइदिए झन् राम्रो, उनीहरूले पनि गल्ती कुरा त भने होइन, होइन। तर कानुन सम्बत कानुनी रूपमा तपाईँहरू आफै त्यहाँ युकेमा हुनुपर्छ भन्ने जरुरी छैन, यति कुरा बुझ्नुहोस् है, त्यो म्यान्डेटरी छैन होइन। तर तपाईँले चाहिँ के गर्नुपर्छ, जो स्पोन्सर हुनुहुन्छ यहाँ नेपालमा अड्केर बसेको बा आमा वा बा अथवा आमा जो हुनुहुन्छ, उहाँहरूले चाहिँ विटनेस स्टेटमेन्ट दिनुपर्छ, जसलाई हामी बयान पनि भन्छौँ है। त्यो बयान बनाउने हो लेखित, अथवा अर्को के गर्न सकिन्छ भने कोर्टमा हियरिङको दिनमा यदि त्यस्तो रिक्वेस्ट गर्यौँ भने कोर्टले भिडियो लिङ्कबाट उहाँहरू यहाँ हस्पिटलमा भए पनि घरमा भए पनि भिडियो लिङ्कबाट चाहिँ उहाँको टेस्टिमोनी बयान लिन सक्छ हगि।
अब त्यो गर्नभन्दा बयान दियो भने सजिलो। म यो यो कारणले गर्दा नेपाल आएको थिएँ, म फर्केर युके जाने अवस्था छैन, तर मेरो छोराले चाहिँ यसरी आइएलआर पाउनुपर्छ भन्ने मलाई विश्वास छ भन्ने। अब के के गर्ने त्यो हामी बनाउँछौँ बयान लेख्नेहरूले होइन, त्यसलाई मिलाएर हामी सबै कुरा बुझेर हामी गर्छौँ है। अब यदि एउटा चाहिँ त्यो भइहाल्यो, स्पोन्सरले चाहिँ रिटर्न विटनेस स्टेटमेन्ट बयान बनाउनु पर्यो र त्यसमा विशेष गरी उहाँको चाहिँ नाता छोरासँगको होइन, र ऊ किन चाहिँ नेपालमा अड्केर बसेको छ त्यो गर्नु पर्यो। र यदि जो निवेदककर्ता हो उहाँको चाहिँ दाजुभाइ, दिदी, बहिनी, काका, बाउ कोही युकेमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ कोर्टमा एटेन्ड गरेर अथवा हाजिर जमाएर जनाएर उहाँहरूले चाहिँ बयान दिन सक्नुहुन्छ बाबुआमाको बदलीमा है। त्यो बाबुआमा नै त्यहाँ यहाँ अड्किनु भयो, अब म मरे फसाद पर्यो भनेर तपाईँहरू वरि गर्नु पर्दैन। तपाईँको आफन्तहरू रिलेटिभ्सहरू युकेमा छन् भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ कुनै ठुलो कुरा भएन अघि। तर उहाँहरूले चाहिँ त्यो सपोर्टिङ जुन ऊ छ, उहाँहरूले अदालतमा गएर तपाईँको आफन्तहरूले दिने बयानमा उहाँहरूले के चाहिँ भन्नुपर्छ भने त्यो ओरल एभिडेन्स भन्छ, रिटर्न पनि उहाँहरूले दिँदा राम्रो होइन। ओरल एभिडेन्समा उहाँहरूले के भन्छ, तपाईँसँगको उसको नाता के हो, जस्तै तपाईँ चाहिँ उहाँको काकाको छोरा होला होइन, मेरो काका छोरा हो फलाना फलाना, र ऊ चाहिँ उसको बुवा आमाको चाहिँ बुवा आमासँग मेरो यो नाता छ भनेर अलिकति पारिवारिक ब्याकग्राउन्ड कसरी चिन्नुहुन्छ तपाईँले, एउटै गाउँ हो कि यो सबै कुराहरू तपाईँलाई त्यहाँ सोध्छ, तपाईँले गर्ने त्यति नै हो, कुनै ठुलो कुरा छैन, कुनै अप्ठ्यारो कुरा छैन। त्यहाँ तपाईँले अङ्ग्रेजी बोले झन् राम्रो, बोल्नुहुन्न भने दोभाषे, मैले भने दोभाषे हुन्छ कोर्टमा, उसले तपाईँको नेपालीलाई अङ्ग्रेजी, अङ्ग्रेजी नेपाली एकदमै सजिलोसँग यो सम्पन्न हुन्छ है। र अब ट्राइब्युनल जुन कोर्ट, जुन अदालतले तपाईँको मुद्दा हेरिरहेको छ, उसले के पनि गर्न सक्छ भने रिमोट एटेन्डेन्स भन्छ, मैले अघि भने, स्पोन्सरलाई नेपालबाट टेलिफोनमा वा भिडियो लिङ्कबाट पनि यदि न्यायाधीशले चाह्यो भने त्यो गर्न सक्छ, लिङ्कअप गरेर तपाईँको बुवा आमालाई फोन गरेर वा भिडियो लिङ्कबाट चाहिँ हल्का कुरा गरेर उहाँको स्थिति बुझ्ने होइन, ब्याकग्राउन्ड बुझ्ने पनि गर्न सक्छ। र यदि त्यो सकिँदैन भने मैले अघि भने उहाँको रिटर्न एभिडेन्स जुन छ, ओरल यो सरी बयान जुन हामी बनाउँछौँ, त्यो बयान नै उहाँको काफी छ। उहाँ सकि नसकी युके गइराख्न पर्दैन है। यो चाहिँ नियमको कुरा मैले तपाईँहरूलाई भन्दैछु। यदि तपाईँको बुवा आमाको सट्टामा बुवा आमा तपाईँको हुनुहुन्न है, तपाईँको बुवा आमा बित्नुभयो, कोही पनि हुनुहुन्न भने पनि त्यहाँ उपायहरू छन्। जस्तै होइन, युकेमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू होला, नातागोताहरू होला होइन, आफन्तहरू, उहाँहरूले चाहिँ स्पोन्सरसिप टेक ओभर गर्न सक्नुहुन्छ कि तपाईँको बाबुआमा नभएको, तपाईँ टुहुरा भएको नाताले उहाँहरूले चाहिँ त्यो स्पोन्सरसिप टेकअप गर्नुहुन्छ। तर त्यो चाहिँ सुरुमा हामीले चाहिँ डकुमेन्ट बनाउँदाखेरि नै स्पोन्सर चाहिँ फलाना फलाना हो है भनेर लेख्ने हो। अथवा बिचमा तपाईँले अपिल गर्नुभयो, बिचमा फ्याट्ट तपाईँको स्पोन्सर बित्नुभयो भने त्यसलाई कोर्टलाई तपाईँको सलिसिटरको थ्रुबाट नोटिफाई गर्ने हो कोर्टलाई, ल यस्तो भयो, बा त बित्नुभयो अथवा आमा बित्नुभयो, त्यसले गर्दा मेरो अब स्पोन्सर चाहिँ फलाना फलाना युकेको हुनुहुन्छ, उहाँको एड्रेस यो हो, उहाँसँग मेरो रिलेसन यो हो भनेर चाहिँ कोर्टलाई एउटा निवेदन दिने हो है। त्यसले गर्दाखेरि यहाँ तपाईँहरूले अब कुरा बुझ्नुभयो, तपाईँको बाआमा युकेमा नेपालमा अड्केर बस्नु भएको छ भने पनि तपाईँहरूले लाई अरू कसैले मद्दत गर्न सक्छ युकेको लागि है, स्पोन्सर यो कोर्टको लागि। अब हामीले के गर्न सक्छौँ भने फ्यामिली चाहिँ यो कोर्ट केसलाई दह्रो बनाउनुको लागि फ्यामिली रिलेसनसिप होइन, हाम्रो पारिवारिक नाताहरू, बाबाको सर्भिस हिस्ट्री, उहाँले पहिला के के काम गर्नुभयो पल्टनमा, के कसो हो, अनि उहाँ किन जान सक्नु भएन त्यो बयानमा हामी गर्छौँ। मैले यो संक्षिप्तमा तपाईँहरूलाई भन्दैछु। र उहाँले चाहिँ तपाईँहरूलाई फाइनेन्सियल सपोर्ट गरेको, उहाँहरूले तपाईँहरूलाई चाहिँ इमोसनल भावनात्मक मद्दत गरिराखेको यस्ता प्रमाणहरू चाहिन्छ। अब तपाईँको जुन अर्को स्पोन्सर मैले भने, तपाईँको नातागोता जो हुनुहुन्छ होइन युकेमा, उहाँहरूले पनि कोर्टमा जाँदाखेरि मेन कुरा उहाँहरूले के भनिदिनुपर्छ भने फलाना फलाना मेरो आफन्त मान्छे हो र ऊ युके आयो भने म उसलाई आर्थिक रूपमा पनि म उसलाई सहयोग गर्न सक्छु, ऊ चाहिँ काममा यदि उसले काम तुरुन्तै पाएन भने होइन म आर्थिक रूपमा सहयोग गर्न सक्छु र उसलाई accommodation, this is very important है, म उसलाई केही समयको लागि आफ्नो घरमा चाहिँ उसलाई वासस्थान दिन सक्छु, बास दिन सक्छु, त्यसले गर्दा ऊ चाहिँ विचलित नहोस् युके आएर है। हो, यस्तो कुराहरू गर्यो भने के हुन्छ भने नयाँ मान्छे युकेबाट गएर ऊ त्यहाँ चाहिँ विचलित नहोस्, उसले तुरुन्तै गएर चाहिँ त्यहाँ एकदमै सरकारी चाहिँ भत्ताहरू खोज्ने, बाँच्ने आधार खोज्ने नहोस्, त्यहाँ कसैले उसलाई गाइड गरोस्, मद्दत गरोस्, सहयोग गरोस् भन्नुको लागि हो है त। त्यसले गर्दाखेरि अब यो पनि मेरो चाहिँ सकियो। अब तपाईँको यो अन्तमा समरी यसको मैले 3-4 बुँदा भन्दाखेरि तपाईँको बा आमा बिना पनि तपाईँको हियरिङ हुन सक्छ युकेमा है, यो कुरा बुझ्नु होला। अर्को युके बेस्ड सिब्लिङ अथवा रिलेटिभ्स, युकेमा भएको तपाईँको सिब्लिङ, दाजुभाइ दिदीबहिनी र रिलेटिभ्सहरूले तपाईँको अपिललाई सपोर्ट गर्न सक्नुहुन्छ है। र ट्राइब्युनलले चाहिँ तपाईँको बा आमा युकेमा हुनुहुन्छ कि हुनुहुन्न भौतिक रूपमा भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हेर्छ अदालतले भने तपाईँको नाता, तपाईँको डिपेन्डेन्सी, बा आमाप्रति तपाईँ कतिको निर्भर हुनुहुन्छ, तपाईँको कम्प्यासनेट रिजन्सहरू है, तपाईँको अवस्था के छ, यी सब कुराहरू हेर्ने हो कि तपाईँको रिलेसन्सहरू। त्यो बा आमा नभई चाहिँ हामी दिँदैनौँ भन्ने होइन है त। ल, मैले आज अलिक छिटो पनि बोलेँ, सायद मलाई अस्ति कमेन्ट गर्नुहुने भाइ दाइ को हुनुहुन्छ कुनै है, उहाँलाई यतिको स्पिड त ठिकै लाग्यो होला। म आशा गर्छु तपाईँहरूले यो बुझ्नुभयो जस्तो लाग्छ मलाई, यो साह्रै स्पिड पनि छैन। र अन्तमा फेरि यो जतिजना पनि यो धेरै कन्फ्युज हुनुहुन्छ मान्छेहरू, त्यसले गर्दाखेरि यो फेरि सधैँ जस्तो लाइक गरेर सेयर गरिदिनु होला कृपया है। यति चाहिँ मेरो बिन्ती तपाईँहरूलाई, ताकि धेरैभन्दा धेरै हाम्रो भुपू दाजुभाइ दिदीबहिनी नेपालमा बस्नेलाई पनि काम लाग्छ, यो युकेमा बस्नेलाई पनि काम लाग्छ। त्यसले गर्दा उहाँहरूको यो कानमा पुर्याइदिनु होला, उहाँहरूको नजरमा पुर्याइदिनु होला भनेर अनि तपाईँहरूले एकचोटि त्यो बेल पनि दबाएर सब्सक्राइब गरिदिनु होला, ताकि अर्कोचोटि म फेरि तपाईँहरूलाई एकदम काम लाग्ने छोटो मिठो भिडियो लिएर आउँछु। सिधै तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूको इनबक्समा आउँछ है त। ल, यति भनेर सबै दाजुभाइ दिदीबहिनी बा आमालाई 10 औँला जोडेर दीपक मास्केको फेरि नमस्कार, अर्कोचोटि भेटौँला। धन्यवाद।